कालापानीबारे छलफल गर्न संसदीय समितिले प्रधानमन्त्रीलाई बोलायो। दर्शकवृन्द, स्वागत छ तपाईलाई रुबिसा इन्टरटेनमेन्टमा। आज हामी कालापानीबारे छलफल गर्न संसदीय समितिले प्रधानमन्त्रीलाई बोलाएको बारेमा भिडियो रिपोर्ट तयार पारेका छौँ। कृपया अन्तिमसम्म हेरिदिनुहोला। भारतले जारी गरेको नयाँ नक्सामा नेपाली भूभाग परेको विषयमा छलफल गर्न संसदको राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाएको छ। सांसदले भारतले जारी गरेको नयाँ नक्साबारे सोमबार प्रधानमन्त्री ओलीसँग छलफलको माग गरेपछि सोमबार प्रधानमन्त्रीलाई समिति बैठकले आमन्त्रण गरिएको समिति सचिवालयले जनाएको छ। भारतीय नयाँ नक्सामा नेपाली भूभाग परेको भन्दै नेपालमा सर्वत्र विरोध भइरहेको छ, तर भारतले नेपाली भूभाग नपरेको दावी गर्दै आएको छ। यस विषयमा राज्य व्यवस्था समितिले चासो देखाएको छ। समिति सदस्य एवं नेपालका सांसद पम्फा भूषालले नेपालको भूभागलाई आफ्नो देशको नयाँ नक्सामा भारतले समावेश गरेको विषयमा प्रधानमन्त्री ओलीसहित सम्बद्ध सरोकारवाला पक्षसँग समेत छलफल गरिने बताइन्। यस विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले शनिबार सर्वदलीय सर्वपक्षीय बैठक बोलाएका थिए। सर्वदलीय बैठकले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूभाग भएको निष्कर्ष निकाल्दै नेपाली भूभाग फिर्ता ल्याउने पहल गर्न सरकारलाई आग्रह गरेको छ। यसै प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि भारतीय नयाँ नक्साका विषयमा उठेका प्रश्नबारे छलफल गर्न सोमबार परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीलाई बोलाएका छन्। यसअघि पनि परराष्ट्र मन्त्रीले विज्ञप्ति मार्फत भारतले जारी गरेको नयाँ नक्सा नेपाललाई अस्वीकार भएको बताइसकेको छ। तर परराष्ट्र मन्त्रीले भारतीय नयाँ नक्साका विषयमा जारी गरेको विज्ञप्तिमा प्रयोग भएका भाषा र हस्ताक्षरका सम्बन्धमा कतिपयले प्रश्न उठाएका छन्। दर्शकवृन्द, हजुरहरूलाई भिडियो रिपोर्ट कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र यस्तै यस्तै भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।